हामी त अलिक सस्तोमै दिन्छ भनौँ न,
बाउको सामने भन्नु भएन नाफा खाएको।
भन्नुभएको छ नि त।
50 किलो भने पुग्छ, एक क्विन्टल मेथी हाल्छ।
डल्ले छैन यसपालि?
छ
कति छौ?
नेपाली 3000।
3000। हाम्रो आसिङ आइपुग्यो। के भन्ने अरे,
हेलमेट दियो नि नयाँ।
खोइ हेरौँ न।
अघि कुरा गरेको
हेलमेट दियो कम्पनीमै।
एकदम जाने बित्तिकै अहो आउनुहोस् एकछिन अरे कि, म चाहिँ अन्जना नानाको भेना अरे हो। अन्त भरे त अन्जना हाम्रो बहिनीको हस्बेन्ड रहेछ। मैले पनि अस्ति त अब थाहा भएन को को। अन्त एकछिन बस्नुहोस् ल अरे। अनि त्यो बहिनीलाई, एकजना बहिनीलाई भन्यो कि हेलमेट ल्याइदिनु अरे हो।
ए यो दियो।
यो थियो।
अच्छा।
त्यहाँदेखि अन्जना नानालाई फेरि फोनमा बात गरेँ हो। अब मेरो त रोडबोले झन्डै बदनाम गऱ्यो नि अरे, कहाँ हामी दिने मान्छे हो अरे हो। अन्त यो लानुहोस् अरे हो।
दियो। ल अस्ति मैले भनेको थिएँ नि, अन्जना नानाको सोरुमबाट आसेङले दुईचोटि भइसक्यो, एउटा स्कुटी अनि एउटा यो एभेन्जर बाइक लिँदा हेलमेट चेस्ट गार्ड छैन हामीलाई दिएन भनेर भनेको थियो। तर आज तपाईँ त्यहाँ जानुभएको थियो।
एकछिन त्यसै अब निक्लेको मात्रै, म त अब त्यो हेलमेटको लागि त गएको होइन, हकीकत हेलमेटको लागि गएको होइन, त्यो एउटा टेलरको दोकानमा चाहिँ गएको थियो हो।
अच्छा।
अन्त त्यहाँ मलाई निक्लिनु मन लागेर चाहिँ एकछिन रोकेर निक्लेको थिएँ कि एकछिन आउनु कि आउन किन होला भनेको त हेलमेट पो दिनु रहेछ।
यही लगाएर आइयो कालेबुङबाट।
अनि यही ओपनिङ यही भयो नि अब।
ल लगाउनुहोस् ल।
ल अन्जना ज्वाइँलाई फ्याफुलो, यी हेलमेट लगाइरहेको छ, अघि नै लगाएर आएको यहाँ भ्लग मार्फतै लगाइरहेको छु, धन्यवाद पनि
धन्यवाद, मेरोबाट पनि धन्यवाद। तपाईँले हाम्रो भ्लग हेरेर आसेङलाई हेलमेट दिनुभयो र अरू कस्टमरलाई पनि तपाईँहरूले अब कस्टमरको लागि अरूलाई पनि यसो आएर रब्रोको साथी भन्यो भने चाहिँ दिनुहोस् होला।
अन्जना नानालाई।
र किन भन्नुहोस् त, हामी दुईजना हिँड्नुपर्छ। हेलमेटको गति यस्तो छ यी हाम्रो, अब यी एकपट्टि छैन हो। अन्त यो खालको बाइक चाहिँ नयाँ, हेलमेट चाहिँ यो खालको भयो भने त मजा आएन नि, सुहाएन नि।
छैन तर कस्तो हुन्छ अब। तर मैले कालोमा कालै ल्याएँ नि।
कालो कालो ठिक छ, यो अलिक सुहाएन नि त, हाम्रो पुरै मैला छ हो।
बल्ल बल्ल त्यो स्कुटीबाट त बल्ल बल्ल यो किनेको हो, फेरि हेलमेट किन्नु त भएन। धन्न आज सोरुमबाटै दिइहाल्यो, राम्रै भयो।
हाम्रो भिडियोले हेर्नु भएछ, राम्रै भयो, धन्यवाद तपाईँलाई।
हजुर।
र हाम्रो नानाको आर्ट मेलमा फेरि एक दिन म पनि आउनेछु अवश्य। अस्ति बाइक निकाल्दा जाउँ भन्दै थियो बाजेले, म भ्याइनँ कि के हो बाजे, यहाँ हाम्रो एक दुईजनाले त साग बेचेर त होइन होला भनेर कमेन्ट लेखेको छ।
अब त्यो होइन कि हो, अब एक दिन त्यो चाङसँग हिसाब निकाल्छु कि, त्यो हिसाब निकालेर त्यहाँदेखि ठक्कै एकदम भन्छु म।
भन्छु होइन, गर्नेलाई कतिले त पत्याएको छ, हो आसेङले गर्छ भनेको छ, कतिले चाहिँ होइन हावा दिँदैछ भन्छ ला अब।
दसैँ अगाडिदेखिको बेचेको 40 रुपियाँ बिट्ठा दिनको, 70 बिट्ठा 60 बिट्ठा हो। तिमीले भिडियो बनाएको दिन अगाडि दिन त टिपेको 70 बिट्ठा हो।
अन्त पत्याउँदैन।
अन्त त्यो त दसैँ दिनको अहिले नोभेम्बर भइसक्यो। अन्त आमामामा अन्त
यो फेरि निलो आज मैले ल्याइ पठाएको छु, ऊ त्यो यतापट्टिको त्यो त्यसमा चाहिँ जानुपर्ने प्रोग्राममा आइहाल्यो।
उ त्यो यतापट्टिको ए त्यो ए हामी दुई भाइ चढ्ने फेरि ए आइहाल्यो। त्यो पहिला जस्तो छैन, स्टार्ट गर्दा झ्याप्पै बस्ने खालको त।
खै अब त्यहाँ हाम्रो डक्टर बाउले अलिक ट्रिटमेन्ट गरेर दिन्छु भनेको छ हौ।
ए
2-3 दिन चाहिँ यसलाई अहिले के भन्छ सेलुन पानी चढाइराखेको
होइन, त्यो राम्रैसँग चल्यो भने ठिकै छ, नभए चाहिँ यसलाई खट्टु खाएर चाहिँ नि जङ्गलतिर उडाइदिनुपर्छ।
ठिकै छ। पिक्चर सिन मुभीमा ब्लास्ट है,
पिक्चर चाहिँ नि ब्ल्याङ एकदम त्यो खुन पो आयो कि भनेर मोबिल पो रहेछ है।
ठिक छ,
हो त्यो एकदम ठिक छ।
ठिक त ठिक छ है।
त्यस्तो हिजो आएको थियो यो त,
बिहान ल्याइदिएको हो गुरुले भन्दै थियो मलाई, बिहान ल्यायो भन्दै थियो।
यो त तक्लिङकै होइन, माथि कता बसिरहेको थियो तिनचुलीतिर, गुम्बा लेक गाउँमा दिएको थिएँ।
तक्लिङकै हो माथिको। लेक गाउँको।
बडी सडी एकदम चङ्गा छ।
कुरा नमिलेको कि अहिले चाहिँ मिल्यो बल्ल।
मिल्यो अहिले, सस्तोमै मिल्यो होला,
होइन सरै त सस्तो त भएन नि, अब यस्तो खर्च गरेपछि त कहाँ बेसी आलुको भाउ गर्नु भएन नि।
60तिर दियो होला।
अब अलिकति बेच्ने दाम 50 राखेको।
आमामा भनेपछि आलुको त के, आलु पनि महँगो छ अहिले त, के सस्तो भनौँ अहिले त, सस्तो त कुनै कुरो त छैन है।
बाछी सस्तो भयो अरे फेरि मान्छेले हो, कतिले फेरि महँगो भयो भन्छ। कसो कुरो सुन्नु कसो नसुन्नु यहाँ कमेन्टमा।
होइन त्यो त दुइटै हुनु पऱ्यो नि, अब एउटा महँगो पनि भन्नु पऱ्यो।
कतिले भन्दैछ आसेङले त भानिसलाई सस्तै दियो भने, कसैले चाहिँ महँगो हाल्यो भन्छ ला अब हो। कसैले फेरि साग बेचेर कहाँ किन्छौ भन्छ ला। कसैले भन्छ बाजेले EMI गरेको छ भन्दैछ त भनेको पनि छ कतिले चाहिँ फेरि।
यहाँ त हाम्रो इन्डियामा त जिरोमा दिन्छ नि है, तर विश्वासमा हो फेरि।
जिरोमा नि। अब भोलि पर्सि डल्ले फलाएको देखाउँछु कि तपाईँहरूलाई, हेर्नुहोस् कस्तो खालको फलाउँदो रहेछ। अब डुकु डल्लै छ हो, डुकुहरू देखाउँदैन माइनर हो, साग त पत्याएन, डुकु किन देखाउनु, डल्ले चाहिँ पक्का देखाउँछ हेर्नु त्यति बेला
यही तेजपत्ता कति हजारको होला उयो रुखमा चाहिँ भनिदिनु नि आसिङ।
आमामा, यही कति हजार हो, बेचेकै छैन।
बेचेकै छैन। उयो घर आँगनमा पनि छ होइन तेजपत्ता।
साँच्ची हिमाचलबाट पासाङ लामाले मैले नम्बर सेभ गरिरहेको छु, अहिले बात मार्नुपर्छ उसँग।
ल ल ल,
ऊ फेरि आफ्नो चाहिँ फेरि तल धुप्पी छ,
तल धुप्पी छ ऊ अस्ति नपत्याएको है। यहाँ छ यी धुप्पी, बाजेले यो चाहिँ नाति पलातीको लागि भन्दै थियो नि, यही हो धुप्पी।
धुप्पी जम्मै।
यो धुप्पी गाडी चाहिँ बाजेको, यो डल्लै छ यहाँ। अझ यो तेजपत्ताको कति हजारको छ हौ यो तेजपत्ता? स्कुटी त आउँछ त, तेजपत्ताको बोटले मात्रै स्कुटी आउँदैन।
कलकत्ता चाहिँ लग्यो, लानु पायो भने चाहिँ नि छ स्कुटी आउने नै।
स्कुटी आउने छ कि, तर लानु चाहिँ अलिक दरसरी हुन्छ।
किन पाकिटमा प्याक गरेर त दोकानले त बेचिरहेछ त।
फारसले ट्र्याक्टर बनाउँछ नि त,
यो के को फारस? हाम्रो खासमाल पर्छ, हामीले अर्काको बारी चोर्नु गएको छैन होइन। के को फारस? हाम्रो पट्टा पर्छ भएको जमिन हो
पात पात टिपेर चाहिँ बोरामा हालेर
होइन। यो तेजपत्ता त अन्त तपाईँहरूलाई थाहा छ होइन आसिङ, मसलामा आउँछ होइन पाकिट पाकिट।
आमामामामा, त्यो तल म त
लु लु भन्नुहोस्, तपाईँहरू कोही हुनुहुन्छ तेजपत्ताको बिजनेस गर्नुहुन्छ भने चाहिँ यहाँ छ डङ्गुर एक रुख छ, उहाँ अँगानमा एक रुख, अझै परतिर पनि छ है आसिङ। हाम्रोमा के भन्ने तपाईँहरूलाई।
ऊ अहिले 40 बिटा, कति बिटा भएछ भाइ? 40 बिटा भयो, 40 बिटा भयो।
ऊ फेरि साग आइगो, ऊ फेरि साग आइगो।
अहिले टिपेर आएको यो अहिले छोरा फेरि छोरा
यो तपाईँकै हातको घरकै। यता छोराले बिजिनेस फेरि बाउ कति बिटा निकाल्यो आज?
60 बिटा
60 बिटा आज।
आज मात्रै।
बिटा हेरौँ न त, बिटा हेर्नु। यहाँ चाहिँ जेठा छोरा, अस्तिको चाहिँ सानो छोरा साङ्गे चाहिँ, उहाँ चाहिँ जेठा छोरा, उसको फेरि आफ्नै गाडी छ, आफ्नै व्यापार छ उसको, फेरि सब्जी व्यापार।
बिटा फेरि सानो छैन।
यो फेरि घरको बाउकै हातको सब्जी छोराले बेच्ने।
ए ठुलो मिठा
कसरी जान्दैछ अहिले यो फेरि बजारमा लगेर भने चाहिँ?
बजारमा त महँगो होला नि, हामी त अलिक सस्तोमै दिन्छ भनौँ न।
बाउको सामने भन्नु भएन नाफा खाएको।
भन्नुभएको छ नि
बुढोले दाम बढाउँछ, बुढोले दाम बढाउँछ।
दाम बढाउँछ नि।
यो कहाँ जान्छ माल?
टिस्टा भेली
टिस्टा भेली। कस्तो छ मार्केट?
राम्रै छ, हप्तामा 2 दिन चाहिँ चल्ने रहेछ, डेढ मङ्गलबार र शनिबार।
के के बार जाँदैछ? मङ्गलबार र शनिबार। कति बजी आइपुग्छ भन्ज्याङ चाहिँ?
भन्ज्याङमा लानु भन्ज्याङ।
त्यहाँ मेरो धेरै साथीहरू भ्युवर्सहरू छ।
औ नानी, अलिकति माथि भन्ज्याङतिर लानुहोस् त।
हजुर होइन होइन, त्यो भन्ज्याङकै बाटो छ कि हाटमा होइन, गाडीमै यसो मदनको पाराले बेच्छु नि,
शनिबार चाहिँ तिमी टिस्टा भेली हाटमा जान्छ?
यहाँ सुन्नुहोस् न,
अच्छा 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 अच्छा।
गाडीमै त मिसिनहरू राख्छु हो त्यहीँनिर नै।
ए
अन्त त्यहाँ जाँदा गाडी जाने बित्तिकै आइहाल्छ नि सबैजना,
भनेपछि तिम्रो नम्बर हालिदिनु पऱ्यो हाम्रो साथीहरूलाई, ताजा अर्ग्यानिक सब्जी खाने हो भने चाहिँ आसेङको हातको साग सब्जी।
टिस्टा भेली पनि पुग्छ।
ल एकदम नम्बर भनौँ त,
7718299362।
त्यसमा कन्ट्याक्ट गरेपछि
सब्जी टक्कै मङ्गलबार र शनिबार टक्क टक्कै, अरू दिन चाहिँ होइन, मङ्गलबार र शनिबार चाहिँ पक्का हो।
टक्कै आइपुग्छ, पक्का आइपुग्छ। ल टमाटर कसरी छ अहिले?
9 बजीतिर पुग्छ हामी भन्ज्याङहरू, त्यो बाटो भएर। टमाटर कति छ अहिले? 50 छ,
यो एकदम अर्ग्यानिक गाउँको लोकल बान्डा।
40 50, अहिले घटेको छ अस्तिभन्दा त।
यी हेर्नुहोस् है, यसको कति एक हप्ता त बस्छ फ्रिजमा आरामले बस्छ, मान्छ।
बस्छ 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 आरामले। टिस्टा भेलीबाट पुरा मान्छ अहिले। पहिला चाहिँ बिग्रिन्छ भन्थ्यो कि मार्केट ल्याएर गाउँकै गाउँकै।
मार्केट लियो यो गाउँकै। अरू के के छ यसमा आइटम?
अहिले आएको छैन, अहिले बेलुका आउँछ।
आमामा
आज यो साग झारेर फेरि अब लिनु जानु पर्ने छ नि त दर हो।
धन्दा दर्रो। ल ल ल ल ल।
के अरे भन्ज्याङ लानुहोस्,
यहाँ हाम्रो गाउँमा आफ्नो आफ्नो धन्दा छ। यी साथीहरू कोही कसैको सब्जी व्यापार गाडीमै छ। यी मेरो फेरि यो गाडी मात्रै छ बेच्ने हो, यो पनि बेच्ने, यो पनि बेच्ने, त्यो बेच्दैन है, यो त मेरो बसन्ती कहाँ बेच्नु। फेरि के ल्याएर आयो?
यो सालीको बिहामा अदुवा
सालीको बिहा।
पुग्दैन, बस्तीबाट के दिनु, ज्वाइँ साहबकोबाट हो। मैले अदुवा नकिन्नु भनेर आएको।
यतिले यति मात्रै?
अब यो अझै कम्ती भयो, पुग्छ,
अलिकति कम्ती भयो।
अब माल कति किलो छ नि? अब
कतिजना कति अब मासुहरू छ,
कति किलो छ त्यसमा?
कम्ती हुन्छ।
मासुमा त मासु मोमो त हाल्दैन, अरूमा पनि हाल्छ।
50 किलो मासुमा त कति हाल्छ?
खालि 50 मात्रै,
अब 50 किलो होला बा, क्विन्टल छ कि?
50 क्विन्टल क्विन्टल हो भने चाहिँ पुग्दैन, 50 किलो भने चाहिँ पुग्छ।
क्विन्टलमा लु एक क्विन्टलमा यति हाल्छ।
हाल्नु पर्छ।
यो खान्छ नि त।
अनि अदुवा मात्रै, अदुवाको ग्रेभी,
झोल बनाउँछ, झोल।
अदुवाको झोल।
अँ झोल। त्यसमा मात्रै कहाँ, मासुमा मात्रै हाल्छ त, अरू अरूमा पनि हाल्छ।
अनि यो कम्ती हुन्छ 60 रुपियाँ।
पुग्छ होला हौ, पुग्छ।
होइन, पुग्छ पुग्छ पुग्छ।
ए त्यो न बिहाको लागि मात्रै नि कहाँ अब एक वर्षको लागि दिने हो त, होइन आसेङ? एक वर्षको लागि त दिने कुरा आएन।
बिहाको लागि मात्रै कलिलो क्या माल दिनु पुग्छ पुग्छ।
उब्रियो भने ऊ यहाँ बुहारीलाई बेचिदिनु नि बरु।
सागै बोकेको फेरि
कहिले जाने बिहामा?
अब हिँडिगएको फेरि
ला घरमा नबस्ने, उडेको आज कहाँनिर?
उडिगएको अब बोलाएको बोलाएको छ डाली राई राई भिल्ला अब गयो 6-7 दिन।
आज गएर कहिले आउने? भनेपछि 6-7 दिन तपाईँलाई फोन नगर्दा पनि भयो, बिहामा बिजी।
ए ट्याक्कै बिहामा अब
राई भिल्ला राईले लगेको कि तामाङले?
राई भिल्ला एकदम नेपालको ज्वाइँ, पालीको बुढा नेपाल के थरी हो
के थरी रहेछ? आइटम के रहेछ?
आइटम। अब त्यो गुमको गुममा क्या एउटा उयो छ नि,
अँ लाङफाकहरू चल्यो,
सबै
खसी।
सबै नि अब टाक्टु।
लाङ्खा मात्रै त होइन होला, लाङ्खा निकालेको त खसी पनि त खायो होला।
बाइकमै जाने
अब बाइक लगेर अब एक्लै
एक्लै? ल राम्रोसँगले खाएर आउनु बिहामा। के के छ यो लानुपर्ने चाहिँ?
अब खै के लानु र, बस्तीमा भएको अदुवा हो, अब आफ्नो भएको साग उर्किने फेरि किन्नु पऱ्यो, कहाँ किन्नु है।
तेजपत्ता,
ए त्यसमा त झन्डै बिर्सेको तपाईँले सम्झाए।
अँ माथि बजारमा पाउँदैन है तेजपत्ता त, मेन त तेजपत्ता नि फेरि।
तेजपत्ता हो त। अन्त
अब सबै मेन मेनै हो अब।
मान्छेले सागले बाइक किन्यो भन्दा पत्याउँदैन, सिबीले गाडी किनेको नि यहाँ, यो सिबीले
डल्ले र सिमीले
डल्ले र सिबीले यो गाडी चाहिँ डल्ले कमाल
डल्लेले किनेको यो पत्याउँदैन होला अहिले फेरि, त्यो पनि हावाको भन्छ, पत्याउँदैन यो।
पत्याउँदैन, डल्लेले किनेको भन्दा जेठाले
मेरो छोराले बेकारी हो, नोकरी केही छैन।
डल्ले रोपाइ
यहाँ तक्लिङमा 40 किलो, उता सोरेङमा ससुरालीबारीमा 40 किलो, 40 किलो 40 किलो हप्तामा 600 रुपियाँ किलो गरेर आपा गाडी पनि निकाल्छ अन्त राम्रो
80 केजी हप्तामै। अन्त राम्रो, अहिले गाडीमै व्यापार छ,
एकदम। ऊ टिस्टा भेली लान्छ दुई खेप, हप्तामा दुई खेप लान्छ टिस्टा भेली। अन्त सागले यो बाइक किन्यो भनेर पत्याउँछ
पत्याउँदैन।
सबै छ।
तेजपत्ता बेचेर स्कुटी आउँछ है, के पत्याउँछ?
अदुवै खन्यो भने अहिले 6 क्विन्टल जस्तो आउँछ।
पिकअप आइहाल्छ एउटा।
ए त्यो कहाँ देखाउनु अदुवालाई,
नदेखाउँ है अब, नदेखाउँ हाम्रो बेसी कलाहरू।
देखाउँदैन। भोलि चाहिँ म डल्ले चाहिँ देखाउँछु।
डल्ले चाहिँ देखाउँ ल।
6 महिना बादमा चाहिँ नि अञ्जना नानाको दोकानमा क्लियर पेमेन्ट गरेको देखाउँछु डल्लेको हिसाब भएको।
डल्लेले त्यो दिन म पनि जान्छु है।
अन्त हेर्नु त्यो एकदम तपाईँलाई लिएर जान्छु।
ल ल है साथीहरू सुन्नुभयो, हाम्रो गाउँमा चाहिँ त्यस्तो त्यस्तो छ नि फेरि, दिलगी होइन यहाँ त हाम्रो गाउँ त फेरि खतरा छ हो साँच्ची। सब्जीमा त डरलाग्दो कमाउँछ यहाँको, खट्नेलाई चाहिँ छ है, तर त्यो सब्जी रोपेर बित्थामा गफ दिएर हिँड्नेलाई त छैन हो। सब्जी रोप्नेलाई चाहिँ सिमी रोप्नेले घरहरू बिल्डिङ ठटाइराखेकै छ डल्ले। अब यहाँ ऊ गुरुजीहरूको खालि खेती हो। ऊ गुरुजीको अहिले ब्रोकोली निक्लिँदो रहेछ। गुरुजी ब्रोकोली कति टिपाइ हुँदैछ?
सेकेन्ड टिपाइ भयो थर्ड।
थर्ड टिपाइ। अब फर्स्ट टिपाइ कति, सेकेन्डमा कति आयो?
होइन, अहिले त त्यस्तो 20-30 केजी आउँदैछ।
20-30 किलो मात्रै। डल्ले छैन यसपालि?
छ।
कति सौ?
नेपाली 3000
3000। पोहोर एक टिपाइमा कति निकाल्यो?
80 किलोसम्म निकाल्यो।
80 केजी, 600ले।
छ सौले।
गुरुजीले गाडी किनेन घर बनायो, नकिन्ने गाडी सन्जुले त ल्यायो त
त्यो पनि डल्लै हो नि, डल्लै नै हो नि।
डल्लेले है। बाजेले सागले मात्रै बाइक ल्यायो, अन्त केटाहरूले डल्लेले किन गाडी ल्याउँदैन है? खट्नु चाहिँ सब पर्यो
डल्ले राम्रो भयो भने त कुरा नआउन।
ग्ल्याप्पै।
राम्रो फल्ने मजाले। 2 महिना हो।
2 महिनामा है
2 महिना चाहिँ भाउ पाउने टाइम चाहिँ 2 महिना।
600
3 महिना चाहिँ 600 500 पायो भने त्यहाँ उता त
घन्टा पुगिगयो नि।
मर्दा पनि हुन्छ त्यो बोट।
त्यहाँबाट चाहिँ आफन्तहरूलाई,
मजै आउँदैन।
त्यहाँबाट चाहिँ आफन्त लैजाऊ है कोसेली,
लैजाऊ कोसी।
त्यहाँबाट चाहिँ आफन्तहरूलाई कोसेली पात अरे साथीहरू। त्यस्तो पो छ त हाम्रो गाउँ त, खतरा छ खतरा। आउनु नि एक दिन घुम्दै, हामी घुमाइदिन्छु बारी है नरुज्यो। आमामामामा खतरा छ त अन्त बाजेको ड्रेसअप।
खै अब यो पुग्छै पुग्दैन, पुग्ला पुग्छ
यो डोरी अन्त यो मात्रै हो,
त्यस्तो डोरीले बाँध्दा कहाँ हुन्छ हौ आगो, यत्रो लामो बाटो।
बान्नु नि राम्रोसँगले अझै।
नझर्नु भने झर्नु त भनेको झोला त
अब कहाँ तपाईँले यस्तो हल्लिन्छ अन्त बाटोमा।
डोरी नै छैन नि त,
ऊ यहाँ गाडीको डोरी छ त दिनु,
छ अलिक खुला छ।
3 किलो छ है तर। 3 किलो
बाइकलाई उयो लोड भएको बेसी जस्तो
रड बान्ने हो, रड बान्ने त्यो हुँदैन है।
हुँदैन नि त्यो।
ल बिस्तारै जानुहोस् है आसिङ, रात पऱ्यो त ढिलो भयो,
हुन्छ होइन, ढिलो ढिलो जाँदैछ, अहिले बेलुका खाने बेलामा जान्छ
छिटो पुग्यो भने काम हराउँछ।
काम अराउँछ, चेला काम गर्नै पऱ्यो हो।
ज्वाइँ चेला है, राई भिल्ला त रहेछ
के कसो भनेर फेरि बाटो पनि हुनु पऱ्यो नि हो।
अलिकति बाटो।
अन्त अहिले खाने बेलामा गयो भने त चट्ट दिन्छ ल्यान्डिङ।
नम्बर कहिले आउँछ भन्यो? नम्बर कहिले आउँछ अरे?
नम्बर 1 महिना बाद अरे पाइएन त,
ल अलिक पुसपास पारौँ है, नयाँ हो माल। यसो बाटोमा आङ्गीहरूले रोक्यो भने जग्गा छैन,
कहाँ हुँदैन त्यो।
पछाडि बोरा डिस्टर्ब हुन्छ है।
यहाँ बाहिर कामले हत्तु भएको छ कि।
आमा बाजेको बाइक हल्का पुसेर पठाइदेऊ न आज दार्जिलिङपट्टि बाइक।
ससुराली घर ओपनिङ भयो,
बुढो बाइक ल्याएको घरमा बस्दा नि रहेछ, घरि कालिम्पोङ घरि तक्दा टुरको टुर।
टुरको टुर छ नि बाजेको।
अब दार्जिलिङ गएको अरे हो,
त्यहाँ फेरि आएर फेरि उता पनि जान्छ, सिक्किम पनि छ फेरि, सिक्किम प्रोग्राम छ।
आएर कता लाग्ने फेरि सिक्किम। बुढो अहिले
यता लोकल टुर भएर चाहिँ बाजे उयो गऱ्यो नि, नेपाल टुर क्यान्सल गऱ्यो नि।
नेपाल के नेपाल मैले क्यान्सल गरेको भ्याउँदैन भनेर कहाँ हो अन्त घर
नभए बाजे आपा जान्छु भन्दै नि।
पुरै चम्केको नि। कहाँ अन्त यहाँ घरको काम नसकी छ, घुमेर मात्रै हुन्छ भन त। अर्को वर्ष पनि जाँदा भयो नि त नेपालतिर त।
त्यो तिमीले अस्ति नै उयो गरेको त्यो उसमा होइन, त्यही नानाले गरेको उसमा होइन,
त्यही नानाले त्यो हाम्रो वाङमा हौ, रिम्बुचेको इन्टरनेसनल वाङ अरे नि त।
यही महिना पर्दैछ नि त होइन? कति तारिक हो भन्दै थियो, कति तारिक भन्दै थियो
खै त्यो त थाहा भएन हिजो कहिले हो, तर म चाहिँ फेरि यही महिना चाहिँ उयो यो लोसरको समयमा माथि ओपनिङ पनि हिर्काइहालौँ भनेको नि त,
माथिको उयो गर्ने माथिको
इको टुरिज्म। त्यही त भनेको, फेरि मिस्त्री दुई भाइ खजा भइदिइरहेछ हो।
जेठा आउँदै थियो नि त।
जेठामा अहिले उतै बिजी छ फेरि।
ए अँ यता गर्दै गर्दै
अब
ओ म गएको ल
हेलमेट चाहिँ अहिले सुहायो नि, अहिले सुहायो नि।
हो र त अन्जना बहिनीले दिएको नि है।
कहाँ नभए त यस्तो नयाँ बाइकमा थोत्रे हेलमेट त कहाँ सुहायो त भन्नु।
तर अब छैन, अब फेरि साग बेचेर किनेको गाडी हेलमेट कहाँ किन्नु फेरि हो, फेरि बिहा लगातार हो।
अहिले चाहिँ सुहायो नि लगातार। उयो छैन चेस्ट गार्ड
चेस गार्ड छैन नि यहाँ, यी लगाएको छ भित्री कोट हो, यहाँ पनि लगाएको छ, ओरिजिनल छ।
ए ओरिजिनल। यो हातलाई के पन्जाहरू चाहिन्छ है? खै यो खालको हातलाई पन्जा चाहिँदैन।
पन्जाहरू चाहिन्छ ए चाहिँदैन केही, यस्तो बस्तीमा काम गर्नेहरू कस्तो गाँठो गाँठो छ हेर्ने आम्मामा लौका हेरिहाल्नु, अम्लाहरू हेर्नु यी
भेट्यो भने ढल्छ है। धनीले त्यसरी पड्काएको होइन भुइँमा।
ऐ तेरिका धने चाहिँ बिचरा के गर्नु।
ल आसिङ बिस्तारै जानुहोस्।
ल हुन्छ बाई, फेरि भेटौँ ल।
ल ल बाई बाई, फेरि भेटौँ। ल